यो आकाशवाणी खर्साङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। आज राष्ट्रिय युवा दिवस हो। आज स्वामी विवेकानन्दको जन्म जयन्ती पनि हो। राष्ट्रपति द्रौपदी मुर्मुले आज स्वामी विवेकानन्दलाई उहाँको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले आज बिहान 10:17 श्रीहरिकोटा स्थित सतीश धवन अन्तरिक्ष केन्द्रको प्रथम प्रक्षेपण केन्द्रबाट PSLV C62 EOS N1 mission प्रक्षेपण गर्नेछ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले इण्डियन आइडलबाट राष्ट्रिय ख्याति प्राप्त गर्ने लोकप्रिय गायक प्रशान्त तामाङको आकस्मिक निधनमा गहिरो समवेदना व्यक्त गर्नुभएको छ। उनको पार्थिव शरीर आज दार्जीलिङ ल्याइँदैछ अनि सिलगढ़ी नगर निगमभित्र नक्कली म्युटेशन रसिदलाई लिएर विवाद उत्पन्न भएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज स्वामी विवेकानन्दलाई उहाँको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। स्वामी विवेकानन्दको जन्म जयन्तीलाई राष्ट्रिय युवा दिवसको रूपमा मनाइन्छ। एक सामाजिक सञ्जाल पोस्टमा राष्ट्रपतिले स्वामी विवेकानन्द एक शाश्वत, दूरदर्शी र आध्यात्मिक व्यक्तित्वको धनी भएको बताउनु भएको छ। उहाँले आन्तरिक शक्ति र मानवताको सेवा अर्थपूर्ण जीवनको आधार हो भन्ने उपदेश दिनुभएको थियो। राष्ट्रपति मुर्मुले स्वामी विवेकानन्दले भारतको शाश्वत ज्ञान विश्वमा पुर्याउन भएको बताउनुभयो। उहाँले स्वामी विवेकानन्दले भारतीयहरूमा राष्ट्रिय गौरव जगाउनुभयो र युवाहरूलाई राष्ट्र निर्माणमा योगदान दिन प्रेरित गर्नुभएको पनि बताउनुभयो। आज राष्ट्रिय युवा दिवस हो। आज स्वामी विवेकानन्दको जन्म जयन्ती पनि। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ नयाँ दिल्लीमा विकसित भारत यङ लिडर्स डायलग 2026 को समापन सत्रमा भाग लिनुहुनेछ। श्री मोदीले अन्तर्राष्ट्रिय संस्थानहरूका युवा प्रतिनिधिहरूसहित भारत र विदेशका लगभग 3000 युवाहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। छनौट भएका सहभागीहरूले राष्ट्रिय महत्वका प्रमुख क्षेत्रहरूमा आफ्ना दृष्टिकोण र कार्यात्मक विचारहरू साझा गर्दै 10 विषयगत ट्र्याकहरूमा प्रधानमन्त्रीलाई आफ्नो अन्तिम प्रस्तुतिकरण दिनेछन्। कार्यक्रमको क्रममा प्रधानमन्त्रीले विकसित भारत युवा नेता संवाद 2026 को लागि निबन्ध संग्रहको विमोचन गर्नुहुनेछ, जसमा भारतको विकास प्राथमिकताहरू र दीर्घकालीन राष्ट्र निर्माण लक्ष्यहरूमा युवा सहभागीहरूले लेखेका चयनित निबन्धहरू समावेश हुनेछन्। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले आज बिहान 10:17 श्री हरिकोटा स्थित सतीश धवन अन्तरिक्ष केन्द्रको प्रथम प्रक्षेपण केन्द्रबाट PSLV C62 EOS N1 mission प्रक्षेपण गर्नेछ। यो मिशन भारतको सबैभन्दा भरपर्दो र सफल प्रक्षेपण यान PSLV को 64औं उडान हो। यो मिशनलाई न्यू स्पेस इण्डिया लिमिटेडले सञ्चालन गरिरहेको छ। यो पृथ्वी अवलोकन उपग्रह निर्माण र प्रक्षेपण गर्ने नवम व्यावसायिक मिशन हो। रकेटले भारत र अन्य देशहरूबाट 15 अन्य उपग्रहहरू पनि बोक्नेछ। प्रक्षेपणको लागि PSLV DL variant प्रयोग गरिनेछ। यो दुई ठोस स्ट्र्याप अन मोटरले सुसज्जित छ, जसले गर्दा यानले धेरै उपग्रहहरूलाई सठिक कक्षामा राख्न सक्षम बनाउँछ। यस मिशनको विशेष आकर्षण भनेको स्पेनी स्टार्टअपद्वारा विकसित क्यास्ट्रल इनिशियल टेक्नोलोजीको प्रदर्शन हो। यो भविष्यको प्रयोग गर्न मिल्ने सवारी साधनको सानो स्तरको प्रोटोटाइप पनि हो। यो अन्तिम सञ्चालन पेलोड हुनेछ र दक्षिण प्रशान्त महासागरमा नियन्त्रित अवतरण अघि पृथ्वीको वायुमण्डलमा पुनः प्रवेश गर्ने अपेक्षा गरिएको छ। दार्जीलिङका सांसद राजु विष्टले निर्वाचन आयोगले पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण SIR अवधि सत्यापनको निम्ति चिया कमान अनि सिन्कोना कमान रेकर्डको उपयोगलाई स्वीकृति दिएको बताउनु भएको छ। सोसियल मीडियाको एउटा पोस्टमा श्री विष्टले भन्नुभयो, चिया कमानहरू र सिन्कोना कमानहरूमा रोजगार रेकर्ड अब भविष्यमा आधिकारिक उपयोगहरूको निम्ति पनि एउटा महत्वपूर्ण कागज बन्नेछ। उहाँले भन्नुभयो, गत वर्ष अक्टोबर महिनामा आफूले चुनाव आयुक्त ज्ञानेश कुमारलाई पत्र लेखेर रेकर्डहरूलाई SIR सत्यापनको निम्ति वैध कागजको रूपमा स्वीकार गर्नुपर्ने अनुरोध गर्नुभएको थियो। श्री विष्टले भन्नुभयो, अभ्यावेदनमा उहाँले प्रकाश पार्नु भएको थियो कि उत्तरी बंगालको दार्जीलिङ, कालेबुङ, जलपाइगुड़ी, अलिपुरद्वार, कुचबिहार अनि उत्तर एवं दक्षिण दिनाजपुर चिया कमानहरू र वनहरूमा बसोबास गर्ने समुदायहरूको घर हो। उहाँले यस निर्णयको निम्ति चुनाव आयोगलाई आभार व्यक्त गर्नुहुँदै भन्नुभएको छ, यसबाट हजारौं नागरिकहरूलाई फाइदा पुग्नेछ जो लामो समयदेखि बुनियादी कागज अनि चुनावी समावेशनबाट वञ्चित गरेका छ।
उहाँले अझ भन्नुभयो, राज्य विधानसभामा विपक्षको नेता शुभेन्दु अधिकारीले पनि चिया कमानहरू अनि सिन्कोना कमान श्रमिकहरूको कल्याणलाई सुनिश्चित गर्ने मांगको मुद्दालाई उठाएका थिए। मतदाता विशेष गहन संशोधन एसआईआरमा चियाबारी क्षेत्रमा रहेका मतदाताहरूका लागि चुनाव आयोगले चियाबारीको रेकर्डलाई मान्यता दिएकोमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक संगठन Hill Terai Dooars Plantation Workers Union Kurseong महकुमा समितिको तर्फबाट चुनाव आयोग र सरकारलाई धन्यवाद दिएको छ। समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले इण्डियन आइडल मार्फत राष्ट्रिय ख्याति प्राप्त गर्ने लोकप्रिय गायक प्रशान्त तामाङको आकस्मिक निधनमा गहिरो समवेदना व्यक्त गर्नुभएको छ। हिज सामाजिक सञ्जाल प्लेटफर्म इन्स्टाग्राममा एउटा पोस्टमा मुख्यमन्त्रीले उनको निधनलाई अपूरणीय क्षति बताउनु भएको छ। 24 वर्षको कलिलो उमेरमा नै नाम अनि यश कमाएका प्रथम गोर्खे इण्डियन आइडल प्रशान्त तामाङको 43 वर्षको उमेरमा हिजो बिहान दिल्लीमा हृदयघातको कारण असामयिक निधन भएको छ। सोनी टीभी च्यानलद्वारा आयोजना गरिएको 2007 को इण्डियन आइडल तेस्रो संस्करणमा उनी सम्पूर्ण गायन प्रतियोगीहरूलाई उछिनेर इण्डियन आइडल बनेका थिए। प्रशान्त तामाङलाई इण्डियन आइडल बनाउन देश विदेशका गोर्खा समुदाय एक भएका थिए। उनको पार्थिव शरीर आज दार्जीलिङ ल्याइँदैछ भने अनुयायीहरूले उनको अन्तिम दर्शन गर्न पाउन् भनी उनको पार्थिव शरीरलाई आज नै दार्जीलिङ चौरस्ता परिसरमा राखिने जानकारी प्राप्त भएको छ। राज्यमा जारी एसआईआर प्रक्रियाको बीचमा आसानसोल सलानपुर पुलिसले ठूलो सफलता हासिल गरेको छ। पुलिसले बंगलादेशी नागरिकहरूलाई नक्कली भारतीय नागरिकता कागजपत्र उपलब्ध गराएको आरोपमा एक युवकलाई पक्राउ गरेको छ। युवकलाई सलानपुर पुलिस थाना क्षेत्रको देन्दुवा क्षेत्रबाट पक्राउ गरिएको हो। लगभग 5 वर्षको लामो प्रतीक्षापछि पीपीपी पब्लिक प्राइभेट पार्टनरशीप मोडलमा टोय ट्रेन जंगल सफारी फेरि एकपल्ट हिजोदेखि शुरू भएको छ। दार्जीलिङ हिमालयन रेलवे डीएचआर को यस पहलबाट पर्यटकहरूमा खुशी छाएको छ। सुन्नुहोस् एक रिपोर्ट।
रेलवे सूत्र अनुसार यो विशेष जंगल सफारी मुख्य रूपमा हप्ताको शनिबार र आइतबार सञ्चालन हुनेछ। यो सफारी सिलिगुडी जंक्शनदेखि घैयाबारीसम्म पुग्नेछ। यात्रा अवधि पर्यटकहरूले ऐतिहासिक टोय ट्रेनको रोमाञ्चक सवारी सँगसँगै चिया बगानहरूको सुन्दर हरियाली, पहाड़ी प्राकृतिक दृश्य तथा स्थानीय संस्कृतिको आनन्द लिन सक्नेछन्। यस जंगल सफारीको उद्देश्य पहाड़, प्रकृति अनि लोक संस्कृतिको अनौठो अनुभव पर्यटकहरूसम्म पुर्याउनु हो।
सिलगढ़ी नगर निगम र नक्कली म्युटेशन रसिदलाई लिएर विवाद उत्पन्न भएको छ। यस महिनाको शुरूमा आश्रमपाड़ाका बासिन्दा राजकुमार अग्रवालले नगर निगम कार्यालयमा गएर दुईवटा रसिदको प्रतिलिपि सहितको आवेदन पेश गरेका थिए। उनले म्युटेशन शुल्क दुई पल्ट तिरेको आरोप लगाएका छन्। यद्यपि नगर निगमका अधिकारीहरूले दुईवटा रसिदहरू जाँच गर्दा यो विषयमा अचम्म मानेका छन्। उनले एउटा रसिद पूर्णतया नक्कली भएको दावी गरेको छ। रसिदमा रहेको हस्ताक्षर र छापा पनि नक्कली भएको भनिएको छ। नगर निगमले सिलगढ़ी पुलिस थानामा उजुरी दर्ता गरेको छ। डीसीपी पूर्व राकेश सिंहले यो मामिला प्रकाशमा आएको र सम्पूर्ण मामिलाको अनुसन्धान भइरहेको पनि बताउनु भएको छ। सिलगढ़ी मेट्रोपोलिटन ट्राफिक विभागले यातायात व्यवस्था सँगसँगै पर्यावरण संरक्षणको दिशामा पनि कदम बढ़ाएको छ। डीसीपी काजी शमसुद्दीन अहमदको नेतृत्वमा हिजो सालबाड़ी ज्ञानज्योति मोड़मा क्लीन ग्रीन ड्राइभ अभियान सञ्चालन गरियो। प्राप्त जानकारी अनुसार ट्राफिक पुलिस, कलेजका विद्यार्थी औ स्वैच्छिक संगठनहरूले मिलेर राष्ट्रिय राजमार्ग 110 अनि टोय ट्रेन रेलवे लाइनको वरपर सरसफाई पनि गरे। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। आज राष्ट्रिय युवा दिवस हो। आज स्वामी विवेकानन्दको जन्म जयन्ती पनि हो। राष्ट्रपति द्रौपदी मुर्मुले आज स्वामी विवेकानन्दलाई उहाँको जन्म जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले आज बिहान 10:17 श्रीहरिकोटा स्थित सतीश धवन अन्तरिक्ष केन्द्रको प्रथम प्रक्षेपण केन्द्रबाट PSLV C-62 EOS N1 mission प्रक्षेपण गर्नेछ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले इण्डियन आइडलबाट राष्ट्रिय ख्याति प्राप्त गर्ने लोकप्रिय गायक प्रशान्त तामाङको आकस्मिक निधनमा गहिरो समवेदना व्यक्त गर्नुभएको छ। उनको पार्थिव शरीर आज दार्जीलिङ ल्याइँदैछ अनि सिलगढ़ी नगर निगमभित्र नक्कली म्युटेशन रसिदलाई लिएर विवाद उत्पन्न भएको छ। आकाशवाणी खर्साङबाट प्रादेशिक समाचार पूरा भयो। 10 बजे पुनः समाचार लिएर उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।